अहिले हामी प्रवेश गर्दैछौँ नौतले दरबार, बसन्तपुर दरबार स्क्वायरको एउटा छुट्टै विशेषता बोकेको यो दरबार हामी अहिले प्रवेश गर्दैछौँ।
सीढ़ी एक ऊपर के तल्ला के लाइट सब लग बा।
र अब हामी यो दरबारभित्र प्रवेश गर्दैछौँ।
होइन, एक बीच में गया।
यो दरबारमा यस्तो सानो सिँढी छ, साँगुरो सिँढी छ। अब यता गजवार लगाइएको छ। यो अब दोस्रो तल्ला छौँ हामी। यता राजा हुनुहुन्छ। ल हेर्नुहोस्, कला नै कलाले भरिएको छ क्या। ल हेर्नुहोस् त। र यता हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर छ। यो झ्यालबाटै बाहिरको दृश्य यसरी देख्न सकिन्छ। यो पहिला पहिलाको ताल्चा यस्तो हुन्थ्यो। अब यहाँ भित्रको यसो दृश्य पनि अलिकति यसो हेर्नुहोस्। ल आउनुहोस्। ओ ल, यहाँ आइसकेपछि चाहिँ यो चाहिँ यस्तो 45 डिग्रीमा ढल्केको यो के भन्छ झ्याल। ल हेर्नु त यहाँ, ल हेर्नु, यसबाट हावा कति मजासँग आउँदो रहेछ। ल हेर्नु त। अब तपाईँहरूले त अनुभव गर्न पाउनु भएको छैन, तर मैले यहाँ हावा यस्तो मजासँग आइरहेको अनुभव गरिरहेको छु कि। अब मेरा साथीहरू यता छन्। वाह, अनि यो झ्यालबाट चाहिँ अब तल दृश्य अवलोकन गर्नको लागि यस्तो व्यवस्था छ। अब यो झ्यालबाट यसरी देख्न सकिन्छ पुरै उता दरबारको डबली। ल हेर्नु त कत्रो ठुलो डबली छ यहाँ। आहा, अनि यो इँटाहरू हेर्नु त यहाँ, यो तेलिया इँटा हो यो। हजुर,
होइन, ठिक छ, जाउँ।
ए अब हामी छौँ चौथो तलामा। ल हेर्नुहोस्,
रहेछ।
ल पाँचौँ तल्लामा पुगिसक्यौँ हामी। अब यहाँबाटै काठमाडौँ सहर यसरी देखिन्छ। छैटौँ तल्ला।
9 9 81 फिट।
माथि जाने कि यता त कतैतिर घुम्ने?
ओहो, यहाँ रहेछ रमाइलो। ल ओहो, ल अब यतापट्टिको हेरौँ है त। अब ल ल, यो हो नि त काठमाडौँ। ल हेर्नुहोस्, बसन्तपुर दरबार स्क्वायरको नौतले दरबारबाट तलको जुन दृश्य यसरी देखिन्छ। यो दृश्य चाहिँ धेरैले चाहिँ हेर्न पाउनु भएको छैन होला। तपाईँहरूले चाहिँ अब यही भिडियो मार्फत चाहिँ हेर्नुहोस्, आनन्द लिनुहोस्। अब अहिले त ठुल्ठुला यत्रो घरहरू बनिसके, तर पहिला अब यो जुन दरबार बन्दाखेरि सबै सानसाना घरहरू हुन्थे, दाउरा बाल्थे। यी सबैको घरबाट धुवाको दृश्य देखिसक्नु भएपछि बल्ल राजाले चाहिँ खाना खानुहुन्थ्यो भनेर चाहिँ त्यो इतिहासमा पढ्न पाइन्छ।
त्यही भएर इतिहास भनेको इतिहास हो। जाउँ माथि, आउनुहोस् साथीहरू। हाम्रो साथीहरू उहाँ वीरगन्ज कलैयाबाट आउनुभएको। अब हामी पुग्यौँ सातौँ तल्ला। हो ल, सातौँ तल्ला पुगिसकेपछि चाहिँ भर्याङ यस्तो छ। काठ कति प्रयोग गरेको छ ल हेर्नु, काठै काठको गरेका थिए क्या हाम्रो पुर्खाहरूले, गरेका थिए, गर्नुभएको थियो। त्यसैले हामी जस्ता जनताहरूले यसरी अवलोकन गर्न पाएका छौँ। ल हेर्नुहोस्,
Last floor.
ल अहिले हामी नौ तल्लामा छ। ल ल हेर्नुहोस्, नौतले दरबारको नौ तल्लाबाट क्या। ल हेर्नुहोस् काठमाडौँ सहर। अब फेरि यहाँको छाना छुट्टै रहेछ, फेरि पुरै अब यो ढलोटको पाता होला यो। अब उतापट्टि ल हेर्नुहोस्, पाँचवटा गजुर भएको मन्दिर छ। अनि फेरि त्यतापट्टि फेरि अर्को मन्दिर छ। त्यो मन्दिर चाहिँ वर्षको एकचोटि मात्रै खुल्ला हुन्छ त्यो मन्दिर। ल हेर्नुहोस्, एउटा छुट्टै आनन्द आउँछ के यो ठाउँमा आइसकेपछि। तपाईँहरूले को बोलिरहेको भनेर यसो हेर्नुभयो होला होइन, मै हो के। ल हेर्नु, अह ल हेर्नु त, यहाँ सबै टक्क घन्टीहरू टक्क झुन्ड्याइएको छ। ल तपाईँहरू पनि काठमाडौँ आउनुभयो भने समय मिलाएर नौतले दरबार घुम्न आउने। अनि अलिअलि यसो इतिहास बुझ्नु पऱ्यो नि, खालि घुमेर मात्रै भयो भने, घुमेर रमाइलो गरेर मात्रै भयो। अलिअलि यसो इतिहासहरू बुझ्नुहोस्, अलिकति इन्ट्रेस्ट बढ्छ। यो मोबाइलहरूमा यताउतामा धेरै झुन्डेर बस्नुभन्दा त। ल हेर्नुहोस्, अब यतापट्टि न्यु रोड क्षेत्र। मैले तपाईँहरूलाई अहिले अब पूर्व क्षेत्रतिर देखाउँदैछु है। अब यहाँबाट धरहरा भएको क्षेत्र पनि त्यही हो। अहिले अब नयाँ व्हाइट टावर बनेको छ। ल हेर्नु त यहाँ सहर कस्तो छ हाम्रो, अहिले हाम्रो सहर कति व्यस्त भइसक्यो। ल अब तपाईँहरूलाई मैले पश्चिमपट्टिको देखाउन बाँकी छ। त्यति भएपछि मेरो दायित्व पुरा हुन्छ। अब यो सानो वालबाट हेर्दाखेरि चाहिँ यसो देखिन्छ, तलपट्टिको दृश्य भइहाल्यो यो। अहिले हामी अब सायद 9 9 यता 90 फिट जति माथि छौँ होला अहिले हामी, 90-100 फिट। ल हेर्नु अब यो पश्चिमतिरको दृश्य। अब यो दरबार चाहिँ अब हामीलाई अब घुम्नलाई यस्तो गाह्रो भइरहेछ, भनेपछि यो बनाउनलाई कति समय लाग्यो होला क्या, बनाउनेलाई कति समय लाग्यो होला, बनाउनलाई कति समय लाग्यो होला। त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ स्वयम्भू महाचैत्य कति नजिकै देखिन्छ यहाँबाट एउटा डाँडाको थुम्कोमा। ल अब आजलाई चाहिँ यो भिडियो यति नै है। अब यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि अब मनमा लागिसक्यो होला तपाईँहरूलाई, अब घुमाउँ घुमाउँ काठमाडौँ आइसकेपछि एकचोटि बसन्तपुर दरबार क्षेत्र चाहिँ घुमौँ भनेर। अब घुम्नुहोस्, मजाले घुम्नुहोस्, आफ्नो इतिहासलाई अलिकति भए पनि बुझ्ने प्रयास गर्नुहोस्। यति भन्दै अब आजको भिडियो चाहिँ म यहीँ समापन गर्दैछु है त।